दर्शकवृन्द, यो दृश्य हो पूर्वी नेपालको सुन्दर जिल्ला इलाम स्थित रोङ गाउँपालिका 3 मा पर्ने माता पाथिभरा मन्दिरको प्रवेशद्वारको। आज हामी माता पाथिभराको दर्शन गर्न गइरहेका छौँ। हाम्रो भ्रमण टोलीमा आज दुईजना छौँ, म बिटिएम रक्स मामा एन्ड मेरो भान्जा उदिप राई। हामी बिर्तामोडदेखि यात्रा सुरु गरेका थियौँ र यहाँ कुटीडाँडा बजारदेखि हामी तपाईहरुलाई अगाडि लिएर गइरहेका छौँ। माता पाथिभराको मन्दिर, मुख्य मन्दिर ताप्लेजुङ जिल्लामा रहेको यहाँहरूलाई सर्वविदितै छ र सही माता पाथिभराको प्रतिस्वरूप देशका विभिन्न स्थानहरूमा मातालाई सम्झिने स्थानको रूपमा ती मन्दिरहरू स्थापना भएका छन्, धामहरू छन्, सिद्धपीठहरू रहिआएका छन्, जसलाई माता पाथिभराकै रूपमा सम्झना गर्ने गरिन्छ, मान्ने गरिन्छ र दर्शन गर्ने गरिन्छ। यस मन्दिर पुग्ने क्रममा यहाँनिर सिँढीको बन्दोबस्त गरिएको छ। निकै माथि रहेको छ मन्दिर परिसर र त्यहाँ जानको लागि चाहिँ सिमेन्टेड सिँढीहरू बनाइएको छ। छेउमा रेलिङहरूको पनि बन्दोबस्त गरिएको छ। यो लगभग सिजनै भन्नुपर्छ, अहिले पनि मान्छेहरूको आवत जावत हामी देख्न सक्छौँ, दर्शनार्थीहरूको। धेरैजसो चाहिँ यहाँनिर दर्शनार्थीहरू नेपालभरिदेखि आउनुहुन्छ, इन्डियादेखि पनि आउनुहुन्छ र कतिपय दर्शनार्थीहरू ठुलो धाममा जान नसकेर भाकल बुझाउन यहाँनिर पनि आउने गर्नुभएको छ र पछि कोही ठुलो धाममा जानुको लागि केही समस्या परेमा जानु नसक्ने अवस्थामा पनि यहाँनिर आएर भाकल बुझाउने गरिन्छ केही समयको लागि र पछि सकेपछि ठुलो धाममा जाने गरिन्छ र कसैले चाहिँ यहीँनिर नै आउँछु भनेर भाकल गरेको पनि पाइन्छ। पाथिभरा माताको मन्दिर सबैलाई थाहा नै छ। यस पवित्र धाममा पुग्नाले मनोकामनाहरू पुरा हुने जनविश्वास रहिआएको छ। त्यसैले श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ। अब हामी लगभग लगभग मन्दिर परिसरमा प्रवेश गर्न लागिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर मन्दिरको यो अघिल्लो भाग हो। यहाँनिर चाहिँ दर्शनार्थीहरूले विभिन्न प्रकारका पूजा सामग्रीहरू, भगवानलाई चढाउने, मातालाई चढाउने प्रसादहरू यहाँनिर लिन सक्नुहुनेछ र घरदेखि ल्याउनु भएको छ भने तपाईँहरू यहाँ डाइरेक्ट मन्दिरमै जाँदाखेरि पनि हुन्छ र केही छुटेको छ भनेदेखि फुलपाती, अबिर, नरिवलहरू तपाईँले त्यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। र यो चाहिँ रहेको छ मुख्य मन्दिर परिसर। यहाँनिर चाहिँ नवदुर्गा भवानीको मन्दिर, शिवालय मन्दिर, गणेश मन्दिर, साथै माता पाथिभराको यहाँ मुख्य मन्दिर पनि रहिआएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शनार्थीहरूको भिड लाग्ने सुरु भइसकेको छ र हामी पनि अब केही समय यहाँनिर माताको दर्शन गर्नेछौँ। र यहाँ गणेश मन्दिर, यहाँदेखि पूजा सुरु हुन्छ भक्तजनहरूको र यहाँदेखि नवदुर्गा भवानीको मन्दिरमा हुँदै माता कालीको दर्शन गर्दै हामी भित्र माताको मन्दिरमा प्रवेश गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ दर्शनार्थीहरू बिहानैदेखि नै आएर पूजाआजा गर्न थालिसक्नु भएको छ। सयौँको सङ्ख्यामा हामी दर्शनार्थीहरूलाई देख्न सक्छौँ।
झापामा हामी हिँड्दाखेरि गर्मी घाम लागिरहेको थियो, यहाँ भने मौसम चिसो छ, हुस्से लागिरहेको छ, आनन्दको छ र दर्शन गर्नेहरूलाई पनि आनन्दको महसुस भइरहेको हामी देख्न सक्छौँ। यस मन्दिर परिसरमा आएपछि मनमा एक प्रकारको आनन्द ढुक्क किसिमको महसुस मैले गर्न पाएको छु, आभास भएको छ मलाई त्यस्तो प्रकारको। यदि तपाईँहरू पनि आउनुभएको छ यस मन्दिर परिसरमा भने तपाईँहरूले पनि पक्कै पनि फिल गर्नुभएको होला र आउने सोच गर्नुभएको छ भने पनि तपाईँहरूले त्यो कुरा अवश्य गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मनोकामनाहरू पूर्ण हुने, आफूले सोचेका कुराहरू पुरा हुने विश्वास जनमानसमा रहिआएको छ। त्यसैले पनि दर्शनार्थीहरू मन्दिरमा आउने गर्नुहुन्छ। फुल फलेदो फलफुलहरू चढाउने गर्नुहुन्छ। भेटीपाती, कतिपयले चाहिँ घन्टीहरू, चम्मरहरू, त्रिशूलहरू पनि चढाउने गर्नुहुन्छ यस पवित्र धाममा। र यस मन्दिरमा यहाँको व्यवस्थापन समितिले मन्दिरलाई व्यवस्थित गर्नका लागि विभिन्न किसिमका कार्यहरू पनि गर्दै आएको छ। मन्दिरलाई सुव्यवस्थित गर्ने, साफसफाइ गर्ने कार्यहरू पनि गरिरहेको छ र भेटीहरूलाई चाहिँ सङ्कलन गरेर मन्दिरको प्रवर्धन र विकासको लागि लगानी गर्ने पनि गरेको छ। यस मन्दिरमा पशु बलि पनि दिने गरिन्छ। यहाँ हामी देख्न सक्छौँ एउटा बोकालाई ल्याइएको छ र मान्छेले मनोकामना पुरा गर्नको लागि चाहिँ पशु बलि पनि गर्ने परम्परा रहिआएको छ। माताको दर्शन हामीले लगभग गरिसकेका छौँ र एकछिन यहाँ भ्रमण पनि गरेका छौँ। त्यस पश्चात हामी फर्किने क्रममा छौँ। यदि तपाईँहरू पनि माता पाथिभराको दर्शन गर्न चाहनुहुन्छ भने ठुलो पाथिभरा ताप्लेजुङमा रहेको छ र त्यहाँसम्म जान अहिलेलाई सम्भव छैन भने पनि तपाईँ झापादेखि केही घन्टाको दूरीमा पर्ने रोङ गाउँपालिका 3 कुटीडाँडा इलाम स्थित यस सानो पाथिभरा माताको मन्दिरमा आएर पनि दर्शन गरेर आफ्ना भाकलहरू बुझाउन सक्नुहुनेछ, आफ्ना मनोकामनाहरू व्यक्त गर्न सक्नुहुनेछ। र हामीले त दर्शन गऱ्यौँ, तपाईँहरू पनि दर्शन गर्न आउन सक्नुहुनेछ भन्दै आजको हाम्रो यस जानकारीमूलक भिडियोलाई तपाईँहरू समक्ष राख्दै फेरि कुनै ठाउँ विशेषको बारेमा जानकारी लिएर आउने वचनबद्धताका साथ बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद। जय माता पाथिभरा।